नेपालले 2023को एसिया कपमा खासै राम्रो प्रदर्शन गर्न सकेन। पहिलो पटक एसिया कप खेलेको थियो अनि इन्डिया र पाकिस्तानसँग परेको थियो एउटै ग्रुपमा, अनि इन्डियासँग पनि हार्यो अनि पाकिस्तानसँग पनि हार्यो अनि आउट भयो एसिया कपबाट। अनि त्यसपछि 2 वर्षपछि 2025मा T20 फर्मेटको एसिया कप भयो, तर त्यसमा चाहिँ नेपालले क्वालिफाई पनि गर्न सकेन। 2023मा चाहिँ छवटा टिम हुँदा पनि क्वालिफाई गर्यो ओडिआईमा, अनि 2025मा चाहिँ आठवटा टिम हुँदा पनि नेपालले क्वालिफाई गर्न सकेन। र 2027मा फेरि एकपटक एसिया कप हुँदैछ र यो एसिया कप चाहिँ वर्ल्ड कप 2027को प्रिपेरेसनको लागि हुन्छ। अनि अहिलेसम्मको रिपोर्टको अनुसार चाहिँ 2027को एसिया कप चाहिँ बङ्गलादेशमा हुनेवाला छ र रिपोर्ट चाहिँ चेन्ज पनि हुन्छ। एसिसीको थाहै हुन्न कि कुन टाइममा आएर चेन्ज गर्छ, यो कुरा कसैले भन्नै सक्दैन। जस्तो कि त्यो एसिया कप 2023को एसिया कपमा पाकिस्तानले होस्ट गर्ने भन्यो, इन्डिया पाकिस्तान नजाने भन्यो लास्ट टाइम आएर, अनि त्यसपछि चाहिँ युएईमा अलिकति पाकिस्तानमा अलिकति गरेर एसिया कप भयो। अनि त्यसपछि अहिले बङ्गलादेशको कन्ट्रोभर्सी चल्यो 2026को T20 world कपमा, जहाँ चाहिँ बङ्गलादेशले खेल्दै खेल्दै खेलेन इन्डियामा आएर वर्ल्ड कपबाट त्यो गर्यो, आउट भयो आफू होइन। सो त्यसपछि चाहिँ के हुन्छ एसिसीको भन्ने थाहै हुन्न कि एसियन क्रिकेट काउन्सिलको। लास्ट टाइममा आएर अब धेरै जसो इन्डियासँग पावर छ क्रिकेटमा, अनि इन्डियाले जे मन लाग्छ त्यही गर्छ, अनि पाकिस्तानसँग पनि छ अलिकति चाहिँ। सो जे भए पनि 2027को ओडिआई एसिया कप चाहिँ हुन्छ र त्यसमा खेल्नको लागि चाहिँ नेपालले क्वालिफायर्स खेल्नुपर्छ। सो आजको यस भिडियोमा चाहिँ कसरी हुन्छ क्वालिफायर्स र नेपालले चाहिँ 2027को एसिया कप कसरी खेल्छ यसै विषयमा कुरा गर्नेछौँ। So let's begin. ल अब नेपालको क्वालिफायर्सको कुरा गर्दा चाहिँ, क्वालिफिकेसन प्रोसेसको कुरा गर्दा चाहिँ यहाँ छ नेपालको क्वालिफिकेसन प्रोसेस पुरै फुल। अनि 2027को एसिया कपको लागि यहाँ चाहिँ पहिले के हुन्छ भन्दाखेरि पहिले एसिसी मेन्स च्यालेन्जर कप हुन्छ, अनि च्यालेन्जर कप हुन्छ नै भइ पनि सक्यो, जसमा चाहिँ 10वटा टिम थिए। 10वटा टिमबाट चाहिँ दुईवटा टिम चाहिँ एसिसी मेन्स प्रिमियर कपको लागि क्वालिफाई भए। तिनी दुईवटा टिम के हो भन्दाखेरि मलेसिया र सिङ्गापुर, 1 र 2 नम्बरमा छन्। यिनी दुईवटा चाहिँ अलरेडी क्वालिफाई भइसकेका छन् एसिसी मेन्स प्रिमियर कपको लागि। अस्ति भर्खर भएको थियो, एसिसीले गराएको थियो, मैले चाहिँ हेरेको थिएँ, अनि त्यो के रहेछ खास बुझेको छैन मैले चाहिँ, अनि पछि रिसर्च हान्दाखेरि मैले भेटाएँ। अनि त्यसपछि चाहिँ एसिसी प्रिमियर कप हुन्छ। लास्ट टाइम 2023को चाहिँ एसिसी प्रिमियर कप चाहिँ नेपालमा भएको थियो। यो पटक चाहिँ कहाँ हुन्छ है? एसिसी प्रिमियर कप हुन्छ। एसिसी प्रिमियर कपमा पनि टोटल 10वटा टिम हुन्छन्, त्यसमध्ये आठवटा टिम चाहिँ यहाँ आइसकेका छन्, अनि दुईवटा टिम चाहिँ मलेसिया र सिङ्गापुर, यो यहाँबाट क्वालिफाई गरेर गएका दुईवटा टिम मलेसिया र सिङ्गापुर गरेर 10वटा टिम भए। अब यहाँबाट के हुन्छ भन्दाखेरि यहाँ अहिलेसम्मको रिपोर्ट अनुसार चाहिँ के छ भन्दाखेरि जम्मा छवटा टिमले मात्र एसिया कप खेल्ने भन्ने न्युज आएको छ होइन। लास्ट टाइम पनि के भएको थियो, 2025मा पनि छवटा टिमले क्वालिफाई गर्ने भनेर आयो लास्ट टाइम न्युज T20मा। छवटा टिम भन्नाले एउटा टिमले मात्र क्वालिफाई गरेर क्वालिफाई हुने, पाँचवटा टिम चाहिँ अलरेडी छन् गरेर हो कि नै। अनि लास्ट टाइम गएर फेरि पछि गएर चाहिँ दुईवटा टिम बढायो अनि त्यहाँदेखि आठवटा टिम खेलायो। तर यो पटक चाहिँ अहिलेसम्मको रिपोर्ट अनुसार चाहिँ एउटा टिमले चाहिँ क्वालिफाई गर्छ, अनि त्यहाँबाट अब पछि फेरि चेन्ज हुनसक्छ कि, जस्तो एसिसीको नै क्रिकेटकै थाहा हुन्न, लास्ट टाइम गएर के हुन्छ भन्ने कुरो थाहै हुन्न। सो यहाँबाट चाहिँ अहिलेसम्मको रिपोर्ट अनुसार एउटा टिमले चाहिँ क्वालिफाई गर्छ एसिया कप 2027 खेल्नको लागि, बङ्गलादेशमा हुन्छ जुन अहिलेसम्मको रिपोर्ट अनुसार, पछि रिपोर्ट चेन्ज हुन पनि सक्छ। यो क्रिकेटमा थाहै हुन्न, मैले कतिचोटि भनिसकेँ, किनकि पावर हाउस इन्डिया छ, इन्डियाले जे मन लाग्यो त्यो चाहिँ म्याक्सिमम् चाहिँ हुन्छ। ल अब मेरो विचारमा चाहिँ कुन कुन यहाँ एसिसी मेन्स प्रिमियर कप खेल्ने 10वटा टिम छन्। 10वटा team Nepal, UAE, Oman, Hong Kong, Kuwait, Qatar, Saudi Arabia, Bahrain अनि त्यहाँबाट मलेसिया र सिङ्गापुर। यिनी 10वटा टिममध्ये कुनै एउटा टिमले खेल्छ एसिया कप 2027, जुन चाहिँ बङ्गलादेशमा हुँदैछ र वर्ल्ड कप 2027को लागि प्रिपेरेसनको लागि हुँदैछ। सो यहाँ चाहिँ अब के के हुन्छ भन्दाखेरि पाँच पाँचवटाका सायद दुईवटा ग्रुप हुन्छन्। अब लगत्तै हुन्छ है, अगस्त 2026मा हुने भने भनेपछि जुन, जुलाई, अगस्त, अब धेरै छैन। अबको थोरै लगभग 2 महिनाको आसपासमा एसिसी मेन्स प्रिमियर कप पनि हुन्छ। अनि यहाँ चाहिँ पुरै एकदम नेपाल भयो, युएई, ओमान, हङकङ सब राम्रो राम्रो टिम छन् कि। अनि यहाँ पाँच पाँचवटाको दुईवटा ग्रुप हुन्छन् सायद, दुईवटा ग्रुप, अनि त्यहाँबाट टप 2, टप 4मा भनेपछि दुईवटा ग्रुपको टप 2 2 गरेर सेमी फाइनल खेल्छन्, फाइनल खेल्छन्, अनि फाइनल जित्ने टोलीले चाहिँ एसिया कप 2027 खेल्छ। ल मैले चाहिँ यति बताइदिएँ, 2027को एसिया कप चाहिँ बङ्गलादेशमा हुँदैछ भनेर, अनि अहिलेसम्मको रिपोर्टको अनुसार, र पछि चाहिँ चेन्ज पनि हुनसक्छ, इन्डिया नजान सक्छ, कन्ट्रोभर्सी आउन सक्छ। कन्ट्रोभर्सी त एनी how आउँछ कि, क्रिकेटमा त कन्ट्रोभर्सी त उयो कन्ट्रोभर्सी कारणले गर्दा नि भ्युवरसिप पनि बढी हुन्छ कि। इन्डिया पाकिस्तान कन्ट्रोभर्सी, इन्डिया बङ्गलादेशको कन्ट्रोभर्सी, त्यही भएर खै रिचको लागि के गर्छ के गर्छ यार क्रिकेटले, यस्तै छ। सो नेपाल अब त्यो पछिको कुरा छोडिदिउँ होइन। नेपालले चाहिँ के गर्नु पऱ्यो भने एसिसी मेन्स प्रिमियर कप खेल्न पऱ्यो र एसिसी मेन्स प्रिमियर कप जित्न पऱ्यो 2023को जसरी, र 2027को ओडिआई एसिया कप खेल्छ, जहाँ भए पनि हुन्छ। सो नेपालले चाहिँ क्वालिफाई गर्नै पऱ्यो। यही रह्यो आजको भिडियो। तपाईँलाई चाहिँ के लाग्छ, के नेपालले एसिया कप 2027 खेल्छ या खेल्दैन? आफ्नो प्रतिक्रिया चाहिँ तल कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ र हामी मिल्नेछौँ एउटा नयाँ भिडियोमा। तबसम्मको लागि बाई।